बाँध निर्माणको बहाना गरेर नेपाली भूभाग अतिक्रमण गरेर नेपाली भूभागलाई डुबानमा पारेर नेपालमाथि त्यो तहको अत्याचार गर्दै आइरहेको छ भनेदेखि महाकाली नदीलाई चाहिँ झुटो मुहान देखाएर मात्रै होइन, मानेकै उसैले स्वीकारेकै महाकाली नदीलाई समेत नेपालतर्फ घुमाएर हजारौँ वर्ग किलोमिटर भूभाग नेपालको फेरि पनि इन्डियाले अतिक्रमण गरेका कुराहरू सार्वजनिक भइरहेका छन्। यो वर्षौँदेखि भइरहेको छ, नेपाली पक्ष मौन बस्दै आइरहेको छ। अस्ति भर्खरै मात्र नेपाली युवा जयसिंह धामीलाई महाकालीमा खसाएर इन्डियाले हत्या गर्यो, त्यो विषयमा समेत आवाज उठाउनु पर्ने, इन्डियालाई प्रश्न गर्नुपर्ने थियो। यो विषयमा समेत नेपाल सरकार या यो प्रतिनिधि मण्डल मौन बसिदिएको छ। अनि अर्को भनेको असमान रूपमा इन्डियाले चाहिँ जबरजस्ती नेपालमा उसका उत्पादनहरू ठेलिरहने र नेपालमा उत्पादित वस्तुहरूलाई भित्रन नदिने, उसको देशमा भित्रन नदिने मात्र होइन, नेपालले तेस्रो मुलुक निर्यात गर्दाखेरि समेत इन्डियाले अवरोध गर्ने, नेपालले तेस्रो मुलुकबाट आयात गर्दाखेरि इन्डियाले अवरोध गर्ने, नेपाली उत्पादन र उद्योग धन्दाहरूलाई इन्डियाको निर्देशनमा बन्द गराउनु पर्ने र नेपालको उद्योगलाई सधैँ इन्डियाको परनिर्भर राखिरहनको लागि नेपालले शर्तनामामा हस्ताक्षर गर्नु भनेको यो अत्यन्तै जघन्य अपराध हो। यसलाई नेपाली जनताले प्रश्न उठाउन सक्नुपर्छ। यो भनेको नेपाली समय अनुसार 12:15 बजे नेपालका प्रधानमन्त्री र इन्डियाका प्रधानमन्त्रीले एक विशेष समारोहबीच नेपाललाई फेरि पनि सिध्याउने तहको राष्ट्रघाती सम्झौता, इन्डियाले गरेका तमाम अपराधका विषयमा मौनता धारण गरेर र नेपाल र इन्डियाबीच सौहार्दपूर्ण वातावरणमा सधैँ पवित्र सम्बन्ध रहेको भनेर फेरि पनि विश्व समुदायलाई इन्डियाको नेपालमाथिको अपराधका घटनाहरू ओझेलमा पार्ने र उनीहरूलाई भ्रममा पारेर नेपालमाथिको इन्डियाको अपराधलाई वैधानिकता दिने यो हरकत हुनेछ र इन्डिया यसकारण पनि सफल हुनेछ, किनभने इन्डियाको नेपालमाथिको अपराधका विषय चर्चा नहुनु भनेको इन्डियाको नेपालमाथिको अपराधलाई अनुमोदन गर्नु हो र यसै विषयसँग जोडेर फेरि इन्डिया र नेपालबीच अत्यन्तै पवित्र सम्बन्ध छ भन्नुको अर्थ यत्रो घटना भएका छन्, आपराधिक घटनाहरू, यसलाई उच्चारण नगर्ने र इन्डिया र नेपालबीच यो पवित्र सम्बन्ध छ भन्नुको पछाडि इन्डियाको अपराधलाई वैधानिकता दिने हो। यो घुमाउरो पाराले नेपाली जनताले यसलाई बुझेर प्रश्न उठाउन सक्ने हो भनेदेखि भोलिका दिनमा फेरि पनि यस्ता हरकत नदोहोरिनको लागि दबाब सिर्जना हुन्थ्यो, तर त्यो सम्भावना अत्यन्तै न्यून छ। लगभग 1 बजेसम्ममा यो सम्झौता गरेर सार्वजनिक गरिसक्नेछन्। हामी कृषि प्रधान देश भनेर उद्घोष गर्छौँ र हामी त्यो गर्वका साथ भाषण पनि गर्छौँ, तर यथार्थमा फेरि पनि यो भ्रमणले इन्डियाले उत्पादन गरेको रसायनिक मल नेपालले हरेक वर्ष किन्नै पर्ने बाध्यता, त्यो भनेको फ्री कम्पिटिसनको मूल्य अनुसार किन्न नपाउने, इन्डियाले तोके अनुसारको मूल्यमा किन्नुपर्ने शर्त सहितको एउटा सम्झौता हुँदैछ भने नेपालमा उत्पादित बिजुली प्रति युनिट 4 रुपैयाँमा, प्रति युनिट 4 रुपैयाँमा इन्डियालाई दिनुपर्ने सहमति हुँदैछ। त्यो भनेको सरकार तहमा, प्रधानमन्त्री तहमा सम्झौता हुँदैछ भनेदेखि फेरि त्यसरी पुर्याइएको बिजुली नेपाल ल्याउनु पर्दाखेरि या ल्याइँदाखेरि प्रति युनिट 40 रुपैयाँमा किनिँदै आइएको छ र त्यसलाई पनि दुई प्रधानमन्त्री बीचको समझदारी र सम्झौता मार्फत अनुमोदन गरिँदैछ भनेदेखि अर्को एमसीसी मार्फतको बिजुली इन्डिया लाने कुरा त एमसीसीले अनुमोदन गरिसकेको छ भनेदेखि सोलु करिडोर निर्माण गरेर फेरि पनि नेपालको बिजुली इन्डिया लानको लागि मार्ग प्रशस्त गरिँदैछ, जबकि नेपालमा 20% नेपालीहरूले अझै पनि बिजुली उपभोगबाट वञ्चित हुनुपर्ने बाध्यता छ। ती नेपालीहरूले सामान्य बिजुली समेत उपभोग गर्न पाएका छैनन्। यो अवस्था सिर्जना गरेर नेपाली पक्षले सम्झौता गर्नु भनेको राष्ट्रको लागि कति हितकर छ भन्ने कुरा स्वतन्त्र रूपमा विश्लेषण नगरिँदाखेरि, अर्थात् कुनै पार्टीको दलगत झन्डा मुनि बसेर गरिने विश्लेषणले नेपाली जनतालाई बारम्बार भ्रममा पार्दै आइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको दिल्ली भ्रमण, आज हुने यी सम्झौताहरूले देशलाई फेरि पनि कहाँ पुर्याउँछ भन्ने प्रश्न चिन्ह अहम रूपमा खडा हुँदैछ। के के सम्झौता भए, के के सम्झौता हुँदैछ भन्ने कुरालाई यहाँहरूले सरसर्ती प्रष्ट रूपमा बुझ्नको लागि जे सतहमा देखिन्छन् त्यति मात्रै सत्य हुँदैन भन्ने कुरा विक्रम सम्वत 2052 साल माघ 29 गते यिनै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा त्यसबेला प्रधानमन्त्री थिए र यिनको टोली इन्डिया भ्रमणमा गएको थियो। त्यस टोलीले इन्डियासँग एउटा सम्झौता गरिदियो। त्यो सम्झौता अनुसार नेपालको महाकाली क्षेत्रमा इन्डियाको अत्याचारलाई वैधानिकता दिने घोषणा भएको थियो। यद्यपि त्योभन्दा अगाडि टनकपुर सम्झौताको नाममा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति अर्थात् तत्कालीन प्रधानमन्त्री समेत रहेका गिरिजाप्रसाद कोइरालाले सहमति गरेका थिए। त्यसैलाई निरन्तरता दिने कार्य अन्तर्गत महाकाली सन्धि नामाकरण गरेर शेरबहादुर देउवाले 2052 सालको माघ 29 गते इन्डियासँग समझदारी गरिदिए र त्यसैलाई नेपालको चाहिने संसदले 2053 सालमा अनुमोदन गरेर इन्डियाको आपराधिक नियत र अतिक्रमणलाई वैधानिकता दिएको थियो। यसमा प्रतिपक्षमा रहेको नेकपा एमाले समेत मतदान गरेर अनुमोदन गर्नलाई सहभागिता जनाएको थियो, समर्थन जनाएको थियो। अब घटनाक्रम यसरी विकास भएको घटना, इन्डियाको नेपालको व्यापारमा एकाधिकार, मनोरञ्जनमा समेत एकाधिकार। केही दिन पछाडि सलमान खान नेपाल आउँदैछन्, त्यो दशौं करोड एकै दिनको लागि नेपाली पक्षले बुझाउँदैछ र त्यसरी समेत नेपालको एउटा दयनीय अवस्थालाई चित्रित गरिँदैछ। सबभन्दा जटिल विषय चाहिँ नेपालको अर्थतन्त्र पुरै इन्डियाको नियन्त्रणमा रहने गरी, नेपालको सम्पूर्ण पर्यटन पनि इन्डियाको नियन्त्रणमा रहने गरी, नेपालको समग्र राज्य व्यवस्था इन्डियाको नियन्त्रणमा रहने गरी फेरि पनि बलियो एउटा आधार निर्माण गर्ने गरी सम्झौता हुँदैछ। त्यो भनेको जनकपुर जयनगर रेल मार्ग उद्घाटन गर्दैछन् भनेदेखि नेपालको बिजुली सिधै इन्डिया पुर्याउने सहमति हुँदैछ। यस भ्रमण टोलीमा को को छन् भन्ने कुराले पनि नेपालले अपेक्षाकृत लाभ लिन सक्थ्यो या सक्दैन थियो भन्ने कुरा हामीले पूर्व अनुमान गर्न सक्थ्यौँ र यसबाट हामीले धेरै निराश हुनुपर्ने अवस्था चाहिँ देखिँदैन। यस भ्रमण टोलीमा प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्व रहनेछ भने उनकी श्रीमती आर्जु राणा साथमै रहनेछिन् भनेदेखि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, ऊर्जा मन्त्री पम्फा भूषाल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, पशु मन्त्री महेन्द्र राय यादव, मुख्य सचिव शङ्कर दास बैरागी समेत सहभागी हुनेछन् भनेदेखि प्रधानमन्त्रीका मुख्य स्वकीय सचिव भानबहादुर देउवा पनि साथमै रहनेछन्। अब अन्य व्यक्तिहरूमा परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल, ऊर्जा सचिव देवेन्द्र कार्की समेत साथमै रहनेछन् भने भौतिक पूर्वाधार तथा जनसङ्ख्या मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ, गृह सचिव टेकनारायण पाण्डे, कानुन सचिव उदयराज सापकोटा, अर्थ सचिव मधु कुमार मरासिनी, वाणिज्य सचिव गणेश प्रसाद पाण्डे, स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल, कृषि सचिव गोविन्द प्रसाद शर्मा छन्। अनि यसैगरी प्रधानमन्त्रीका निजी सचिव प्रकाश देउवा अनि लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट, नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ, नेपाल आयल निगमका प्रबन्ध निर्देशक उमेश प्रसाद थानी, निजी क्षेत्रका उद्यमी व्यवसायी सङ्घ संस्थाका अध्यक्ष सहित उच्च पदाधिकारी र स्वतन्त्र ऊर्जा उत्पादक सङ्घका पदाधिकारी र सञ्चारकर्मीहरूको जम्बो टोली लिएर प्रधानमन्त्री शेरबहादुर देउवा दिल्ली भ्रमणमा गए र यिनीहरूलाई यो टोलीलाई काठमाडौँमा नेपालका चाहिने उच्च पदस्थ अधिकारीहरू, मन्त्रीगणहरू, संवैधानिक अङ्गका प्रमुखहरू, पदाधिकारीहरू, सभामुख लगायतले विदाई गरेका थिए भनेदेखि नेपाली सेनाको टुकडीले सलामी दिएको थियो र उच्च सम्मानका साथ यिनीहरू इन्डियाका लागि प्रस्थान भएका थिए। यसरी प्रस्थान भएको टोली इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको थियो। त्यहाँ अवतरण भएपछि भने इन्डियाका एकजना मन्त्री पनि होइन, सहायक मन्त्रीले चाहिँ सामान्य रूपमा सम्मान गरेको या स्वागत गरेको दृश्य समेत सार्वजनिक भयो। त्यो भनेको अत्यन्तै अपमानपूर्ण तवरले एउटा चाहिँ कथित सम्मान गरे जस्तो मात्रै देखाइएको थियो, यथार्थमा सम्मान गरिएको थिएन, घृणा गरिएको थियो। यसै पनि इन्डियाले विश्व मूर्ख दिवसको दिन पारेर प्रधानमन्त्री शेरबहादुर देउवालाई दिल्ली भ्रमणको निम्तो दिएको थियो। यो सामान्य देखिए पनि यो यथार्थमा अत्यन्तै अर्थ राख्ने विषय मानिन्छ र त्यो सम्मानको नाममा चाहिँ अपमान गरेको घटनाले पनि यसलाई पुष्टि गर्दछ। ऊर्जा अनि नेपाल आयल निगम लगायतका क्षेत्रका र तपाईँको चाहिँ पशुपन्छी मन्त्री लगायतको चाहिँ यो संलग्नताले पूर्वाधार विकास यातायात मन्त्रालयका सचिवहरू समेतको संलग्नताले प्रष्ट रूपमा देखिन्छ। यिनै विषयमा सहमति हुनुलाई अन्यथा मान्न सकिँदैन। अब यो सहमति भनेको जनकपुर जयनगर रेल, जबकि त्यो बिजुलीबाट चल्ने रेल सञ्चालन गर्नु थियो, तर त्यसलाई बिजुलीबाट चल्ने रेल सञ्चालन गर्नलाई इन्डियाले दिएन र नेपाली पक्षले त्यसलाई सहमति जनाइदियो। यो सहमति केपी शर्मा ओलीले जनाइदिएका थिए भने प्रधानमन्त्री शेरबहादुर देउवाले पनि त्यही ओलीको सहमतिलाई निरन्तरता दिँदै डिजल इन्जिनवाला रेल विश्वबाट खारेज भइसकेको प्रविधियुक्त रेल नेपालमा सञ्चालन गराउँदैछ इन्डियाले, त्यो पनि महँगो पैसा तिरेर नेपालले खरिद गरेको हो। यो फेरि वर्षौंसम्म थन्किएर रहेको रेल अब सञ्चालन गर्ने सहमति हुँदैछ एउटा। र अर्को, इन्डियाले नेपालमा जसरी पेट्रोलियम पदार्थको एकाधिकारपूर्ण व्यापार गर्दै थियो त्यसलाई अझ बढी घनीभूत रूपमा स्थापित गराउने गरी नेपाल आयल निगमका प्रतिनिधि स्तरमा चाहिँ सहमति हुँदैछ, कार्यकारी निर्देशकको तहमा सहमति हुँदैछ भनेदेखि नेपालमा उत्पादित बिजुली, नेपालमा 20% जनताहरू अहिले पनि बिजुलीको पहुँचबाट वञ्चित छन् भने तिनीहरूलाई अँध्यारोमै राखेर नेपालमा उत्पादित बिजुली सिधै इन्डिया लगिन्छ र इन्डियाले त्यो बिजुली बापत प्रति युनिट नेपाली 4 रुपैयाँ तिर्दछ। फेरि त्यही बिजुली घुमाएर नेपालले प्रति युनिट 40 रुपैयाँमा किन्दै आएको छ र यसको विरोध भइरहेको थियो, कुनै वैधानिकता बिना यसरी किन्नु ठिक छैन भनेर। अब यसलाई वैधानिकता दिने गरी नेपालबाट इन्डियाले प्रति युनिट 4 रुपैयाँमा किन्ने र नेपालले त्यही बिजुली प्रति युनिट 40मा किन्ने गरी सम्झौता गरिँदैछ। यो के का लागि गरिँदैछ भन्ने प्रश्न अहम रूपमा उठ्ने गरेको छ। अर्को कुरा भनेको पञ्चेश्वर नामाकरण गरेर महाकाली क्षेत्रमा इन्डियाको अत्याचार जो छ त्यसलाई फेरि पनि विधिवत रूपमा विस्तारित रूपमा अनुमोदन गर्ने प्रयास हुनेछ। यो प्रयास यति राष्ट्रघाती रूपमा अगाडि बढेको छ भन्नको लागि विक्रम सम्वत 2052 सालमा यिनै प्रधानमन्त्री शेरबहादुर देउवा त्यसबेला पनि प्रधानमन्त्री थिए। उनी 52 सालको माघ 29 गते दिल्ली भ्रमणका दौरान उनले महाकाली सन्धि नामको एउटा चाहिँ सम्झौतामा हस्ताक्षर गरिदिए। त्यसैलाई विस्तारित गर्दै एकीकृत महाकाली सन्धि नामाकरण गरेर इन्डियाले लिम्पियाधुरामा गरेको सीमा अतिक्रमणदेखि लिएर शारदा बाँध अतिक्रमण गरेर चाहिँ बनाएकोदेखि लिएर टनकपुरको क्षेत्र नेपाली भूभाग अतिक्रमण गरेर बाँध बनाएको लगायतका हरकतहरूलाई नेपाली पक्षले अनुमोदन गरेको थियो भने इन्डियाले त्यसरी जबरजस्ती बनाएको संरचनाबाट एकलौटी बिजुली र पानी उपभोग गरे बापत नेपालले कुनै पनि लाभ नलिनको लागि सहमति जनाइदिएको थियो। त्यो भनेको पञ्चेश्वर परियोजना निर्माण गर्ने र त्यसबाट चाहिँ नेपालले आधा बिजुली पाउने भनेर चाहिँ त्यसरी भुल्याइएको थियो। यत्रो राष्ट्रघातीपूर्ण हरकतलाई समेत प्रतिपक्षमा रहेको नेकपा एमाले समेत सदनबाट अनुमोदन गराउनलाई मतदान गरेको थियो। इन्डियाको पक्षमा मतदान गरेको थियो भने सरकारमा नेपाली काङ्ग्रेस र राप्रपा थिए। अहिले त्यही राप्रपाको चाहिँ नेतृत्व यी राजेन्द्र लिङ्गदेनले गरेका छन् भनेदेखि त्यही राप्रपा पार्टीको चाहिँ होनहार नेताको रूपमा ज्ञानेन्द्र शाही आफूलाई व्यक्त गर्छन्। नेपाली जनताले कसरी लिन्छन् समयले देखिन्छ। अब यो भ्रमण टोलीले नेपाललाई कति लाभका क्षेत्रमा सहमति गराउला भन्ने कुरा हामीले विगतलाई स्मरण गर्ने हो भनेदेखि बिजुलीबाट चल्ने रेल सञ्चालन गर्नुपर्ने ठाउँमा डिजल इन्जिन रेल सञ्चालन गर्नुको नियतले पनि पुष्टि गर्दछ। यसै पनि नेपालको समग्र उत्पादन क्षेत्रमा समेत इन्डियाको एकाधिकार छ। नेपालको सम्पूर्ण बजार इन्डियाको कब्जामा छ। हामीले लगाउने लत्ता कपडादेखि लिएर हामीले बस्दै आएको भवन निर्माण समेत सबै इन्डियन उत्पादनहरू प्रयोग हुँदै आएका छन् भने नेपाललाई त्यो तहमा परनिर्भर बनाइएको छ। विश्वमा यति परनिर्भर नेपालको हरेक वर्ष इन्डियासँगको व्यापार घाटा 15 देखि 20 खर्ब हुँदै आएको छ, त्यो औपचारिक र अनौपचारिक व्यापारिक आँकडाको हिसाब अनुसार। यो तहको व्यापार घाटा कुनै देशसँग हुन्छ भने त्यो देश स्वतन्त्र रूपमा रहन सक्ने सम्भावना अत्यन्तै न्यून हुन्छ र यस्ता गतिविधिलाई फेरि पनि निरन्तरता दिनु भनेको यो राष्ट्रघात उन्मुख गतिविधि हो भन्नको लागि प्रशस्तै ठाउँ हुने यो अध्ययनको निष्कर्ष हो, कुनै पनि यो हचुवाका विवरणहरू होइनन्। अब इन्डियाले एमसिसी मार्फत नेपाली बिजुली सिधै लाने र त्यो सस्तोमा लाने र महँगोमा फेरि नेपाललाई फिर्ता दिने, त्यो भनेको नेपाली जनताको आँखामा छारो हाल्नको लागि इन्डियाले किनिदियो भनेर फेरि पनि इन्डियालाई देवत्व धारण गराउने र इन्डियाले हामीलाई दियो भनेर पनि देवत्व धारण गराउने यो बिजुलीको राजनीति। अनि इन्डियालाई 4 रुपैयाँमा बेच्ने र त्यही बिजुली इन्डियाबाट चाहिँ 40 रुपैयाँमा किन्ने, त्यो वास्तविकतालाई चाहिँ भने छायामा पार्दै नेपाली जनतालाई चाहिँ गुमराहमा पार्दै आएको यथार्थ सार्वजनिक हुनु भनेको नेपाली जनतामाथिको यो चाहिँ गैर जिम्मेवारपूर्ण राजनीतिको एउटा पराकाष्ठा हो। यसै पनि हाम्रो मनोरञ्जन समेत इन्डियाले पुरा गरिदिनु पर्ने, हामीले चलचित्र समेत इन्डियन हेर्नुपर्ने मात्रै होइन, एकजना कलाकार समेत इन्डियन नहेर्दा हाम्रो मनोरञ्जन पुरा नहुने अवस्था त एक दिनकै 5 करोड रुपैयाँ तिर्ने शर्तमा सलमान खानलाई नेपाल ल्याइँदैछ। त्यो पनि नेपालको पर्यटन प्रवर्धनको एकदम ठुलो अवसर भनेर नेपालका पर्यटन मन्त्री प्रेम आलेले उद्घोष गरे। हामी कति दयनीय, कति दमित अवस्था, हामी कति अचेतनशील छौँ भन्ने कुरा यसले पनि देखाउँछ। दक्ष श्रमिकको आपूर्ति समेत इन्डियाबाटै हुँदै आइरहेको छ भने नेपाली श्रमिकहरू विदेश पठाउँदै आएका छौँ। हामीले राज्य व्यवस्थाले, हाम्रो शासन प्रणालीले यसैलाई मलजल गर्दै आयो। यस टोलीलाई नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा सभामुखदेखि लिएर मन्त्रीहरूको जम्बो टोलीले स्वागत गरेर विदाई गरेको थियो भनेदेखि नेपाली सेनाको टुकडीले सलामी समेत दिएको थियो। यत्रो सम्मानका साथ दिल्ली झरेको यस प्रतिनिधि मण्डललाई इन्डियाको मन्त्री पनि होइन, राज्य मन्त्री तहका एकजना व्यक्तिले सामान्य दोसल्ला ओढाएर स्वागत गरिदिए। भनाइको मतलब यति नालायक भनेर यति हेपेर त्यहाँ व्यवहार गरिदिए। यसै पनि फेरि इन्डियाले विश्व मूर्ख दिवसको दिन पारेर अप्रिल 1 तारिकका दिन 2078 साल चैत्र 18 गतेको दिन प्रधानमन्त्री शेरबहादुर देउवाको टोलीलाई दिल्ली भ्रमणको लागि निम्ता दिएको छ। यसै पनि यो मूर्ख बनाउने इन्डियाको योजना हो भन्ने कुरा पनि यसले पनि सामान्य तात्विक अर्थ राख्दछ, किनभने इन्डियामा सनमै मिति राख्ने गरिन्छ। यसकारण पनि यो झट्ट हेर्दाखेरि सामान्य देखिए पनि यथार्थ यही हो। यसरी दिल्ली झरेको यस प्रतिनिधि मण्डल सिधै इन्डियामा शासन गरिरहेको सत्तारूढ पार्टी भाजपाको केन्द्रीय कार्यालय भ्रमणमा गएको थियो भनेदेखि इन्डियाका विदेश मन्त्री एस जयशङ्करसँग हिजो नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले भेट गरेका थिए र राति चाहिँ यो टोलीलाई रमाइलो गराउनको लागि नेपाली राजदूतावासले, दिल्ली स्थित नेपाली राजदूतावासले रात्रि भोजको आयोजना गरेको थियो। रातभरि मोजमस्ती गरे। आज बिहानदेखि भने यिनको औपचारिक भेट कार्यक्रम अगाडि बढ्दैछ। कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतको टोलीको सहभागिताले अब नेपाली बिजुली सिधै इन्डिया पुर्याइनेछ। त्यस अन्तर्गत सोली करिडोर मार्फत, प्रसारण लाइन मार्फत त्यो पनि बिजुली सिधै इन्डिया पुर्याउने। यसै पनि नेपालमा 20% नेपालीहरू अझै पनि बिजुली उपभोगबाट वञ्चित छन्। उनीहरूलाई वञ्चितै राख्ने, उनीहरूलाई अँध्यारोमै राख्ने नेपाल सरकारको योजना र त्यसरी सिधै इन्डिया नेपाली बिजुली पुर्याउने, त्यो भनेको प्रति युनिट 4 रुपैयाँमा। अनि प्रति युनिट 4 रुपैयाँमा इन्डिया पुर्याइएको बिजुली फेरि घुमाएर प्रति युनिट 40 रुपैयाँ तिरेर नेपालले इन्डियाबाट त्यही बिजुली खरिद गर्ने सम्झौ यस अगाडि यसै गरी गरिँदै आइएको थियो र यसमा प्रश्नहरू उठ्ने गरेका थिए। अब यसलाई वैधानिकता दिनको लागि एक तहको कार्यकारी प्रमुखको तहमा सम्झौता गरेर फेरि पनि नेपाललाई आर्थिक रूपमा सङ्कट उन्मुख गराउने यो नियोजित रणनीति हो। अर्को कुरा भनेको नेपालको पूर्व पश्चिम रेलमार्ग तपाईँको चाहिँ तराईको फाँट भएर, पहाडी फाँट भएर र हिमाली फाँट भएर अनि हिमालदेखि तराई पार्दै जुन रेलमार्ग बनाउनु पर्ने नेपालको त्यो आवश्यकता हो भनेदेखि इन्डियाले उसको उत्पादनलाई व्यापक रूपमा नेपाल प्रवेश गराउनको लागि भनेर जनकपुर जयनगर रेल निर्माण गर्नलाई सहयोग त गर्यो, तर बिजुलीबाट चल्ने रेल उसले सञ्चालन गर्न दिएन भनेदेखि डिजलबाट चल्ने रेल मात्रै सञ्चालन गर्नुपर्ने शर्तनामा गराइदियो। यस अन्तर्गत अब नेपालसँग रहेको भनिएको बिजुली काम लाग्नेवाला छैन र इन्डियाबाट फेरि पनि डिजल किनेर त्यो रेल सञ्चालन गर्नुपर्ने छ र इन्डियाले जुनसुकै बेला फेरि पनि नेपालमाथि नाकाबन्दी लगायो भने अन्य सवारीका साधनहरू त सबै प्रभावित हुने नै छन्, त्यसमाथि रेल समेत प्रभावित हुनेछ र इन्डियाको एक तहको यो होइकम।